उसलाई सायद अहिले यहाँ भेट्यो भने खुट्टादेखि शिरसम्म ढोग्छु म। तर त्यस्तो मान्छे मेरो श्रीमान चाहिँ हुनुपर्ने त्यो खालको, तर मेरो श्रीमान भएन, बाहिरको मान्छे भयो क्या।
अहिले पनि हाम्रो श्याम दाइले फोन गर्दा गर्दा गरेर तपाईँ बल्ल बल्ल आउनु भएको, आउनु मान्नु भएको थिएन अरे त।
पहिलेको माया थियो, अहिले पनि माया। हेर्दै नहेर्ने, मलाई चित्त देखाउने यता गर्ने अनि कहाँ हुन्छ त? अनि मनले मानेन के।
मलाई
चित्त चाहिँ कसरी दुखाउनु भयो?
हस् हस् हस्।
अब बुढाबुढीको सामान्य झगडा त भइहाल्छ नि, सामान्य झगडा भयो भने चटक्कै छोडेर हिँड्नु त।
झगडा एउटै भएको थिएन अहिलेसम्म, बिहे गरेर गएँ एक लप्टा हानेको छैन मैले। तर हान्नु पर्ने जुत्नु पर्ने चाहिँ बुढा टिको हुने रहेछ क्या। सोझो भएर केही नगरेर त्यस्तो भयो।
ए, आफूले हान्नुपर्ने बुढा चाहिँ ठिक हुँदो रहेछ।
त्यस्तो हुनुपर्ने।
अनि तपाईँले हान्नु पर्दो रहेछ नि त दिदीलाई, अलिक तलाएर राख्नुपर्ने रहेछ। तपाईँ धेरै सोझो हुनुभयो क्या।
सोझो मान्छे बाहिर सोझो, तर भित्र मा ऊ हुन्छ सोझो मान्छे। मैले थाहा पाएँ अहिले।
अब त्यस्तो हान्नै पर्ने गल्ती त गर्नु भएको थिएन होला। अब हान्नुपर्ने गल्ती भएको भने तपाईँले हान्नु पर्थ्यो क्या, तपाईँले हान्नु भएन अनि दिदीलाई धेरै सोझो लाग्यो तपाईँ।
मेरो गल्ती थियो थिएन, गल्ती नै हुने थिएन, कसरी हान्थ्यो? मेरो गल्ती हुनु पऱ्यो नि,
भनेपछि हान्नुपर्ने बुढा चाहिँ ठिक होइन त दिदी।
उसलाई चाहिँ हान्नु पर्ने नि। अहिलेको केटाकेटीहरू जस्तो ल्याएको भोलिपल्टदेखि जुत्नु, यता खुकुरी हतियार सबै पार गर्ने खालको चाहिँ बुढी चाहिएको उसलाई। तर म त्यो खालको मान्छे होइन, सोझोमा सोझो सिधामा सिधा हो म। अरू जस्तो लफाङ सफाङ गर्ने मान्छे होइन।
अनि अब हजुरको चाहिँ विचार के छ त अङ्कल? अब हजुरको चाहिँ विचार के छ?
4-4 वर्ष बसेँ, एकखेप कल गरेन है मलाई।
ठिक छ, ठिक छ, अब यस्तै हो दिदी, के गर्नु त।
बोल्नु पनि नदिने क्या कसैसँग, न दिदीबहिनीसँग बोल्नु दिने, न छिमेकी काका बडाबाउसँग बोल्ने, जोसँग बोल्यो त्यहीसँग आँखा लाउने, त्यहीसँग जा भन्ने। तर मैले 20 वर्ष सहेर बस्यो। छोरी मान्छेले सहनु सक्छ?
अब म त के भन्छु, तपाईँको इच्छा होइन, तपाईँलाई जे ठिक लाग्छ त्यही गर्नु। अब भविष्यको हामी चाहिँ मिलेर बस्नु भन्ने हाम्रो इच्छा थियो।
म त डिभोर्सै दिने हो। बस्नु त थियो, उसले केही भन्नु पऱ्यो नि।
छोराछोरीको, तपाईँको छोरीहरूको इच्छा पनि त्यही थियो होला होइन। अब त्यो त त्यही हो।
ऊ बोल्दै नबोलेपछि म कसरी बस्ने, कसरी गरी खुवाउने मलाई?
अब उपाय नै केही नलागेपछि त कसरी बस्नु होइन। अब आफूलाई मनदेखि लाग्दैन यसले मलाई राम्रो गर्दैन भन्ने त अब कसरी चाहिँ भन्नु सकिन्छ र।
त्यही हो, गर्दैन मलाई।
हामीले पनि करकापको कुरा होइन, तपाईँको इच्छाको कुरा हो। अब गर्नु त।
4-4 वर्षसम्म बिमारी हुँदा त मलाई केही गरेन। अर्का अर्का आएको नाचिन्ने मान्छे नबोल्ने मान्छे आएर सरसपाटी गर्छ, ऊ भागी हिँड्छ भने चाहिँ कसलाई चित्त दुख्ने छोरी मान्छेले? तपाईँ अब बिहे गरेर जाला, तपाईँ बिमारी भएर हात पनि नचल्ला खुट्टा नचल्ला, त्यो बेलामा श्रीमानले छोडेर हिँड्यो भने कति दुःख हुन्छ।
हो,
4 वर्ष पो त म त लडेर बसेको त।
अब आफ्नो श्रीमान छैन, कोही छैन होइन। अब सहारा दिने कोही छैन, कसैले आएर त्यसरी सहयोग गरिदिन्छ उ गरिदिन्छ भनेर होइन भने त उसको पनि त उ गर्नु पऱ्यो नि त होइन। अब त्यो गर्दा गर्दै अब तपाईँहरूको अब मन मिल्यो भयो। अब यता अङ्कल पनि कन्ट्याक्टमा आउनु भएन, तपाईँले अब अन्त्य बाटो मोड्नु भयो, रोज्नु भयो, आफूलाई जे ठिक लाग्छ त्यही। तपाईँलाई त लाग्यो होला नि त यसले चाहिँ मलाई साथ दिन्छ है होइन, मेरो बुढालाई जस्तोले छोडेर जाँदैन रहेछ भन्ने सोचेर नै त्यस्तो गर्नुभयो होला होइन। अब त्यसमा पनि अब तपाईँलाई गलत भन्नु चाहिँ मिल्दैन है त्यो कुरामा चाहिँ।
जाँदैन उसले, यति छोडेर जाँदैन मलाई।
एउटा छोरी मान्छे भइसकेपछि त्यतिको बाध्यताले गर्नु भनेको ठिकै हो।
उसले पनि भन्छ अहिले उसको छोरीलाई जन्मेर त्यति दुःख गरेन, मेरो छोरीलाई त्यतिसम्म ऊ गरिदिएको छ क्या।
कविता र बबिताले चाहिँ के भन्थ्यो तपाईँहरूलाई? मिलेरै बस्नु भन्थ्यो होला होइन।
मैले बेलुकासम्म मिलेर बस्नु भने 12 दाइ यहाँदेखि हिँडेदेखिको मैले 2 बजीसम्म फगाएँ क्या, एक वचन मुखबाट केही फुटेन क्या। त्यो भएपछि यसले मलाई गरी खुवाउने रहेन रहेछ भनेर मलाई बरु डिभोर्स दिनु, म आफ्नो खुसी गर्छु, बिहे गरेर गए पनि गयो।
त्यही त हिजो खुसी भइराख्नु भएको थियो तपाईँ होइन त्यतिखेरसम्म। अब सुरुमा त अब अलिअलि नखरा त देखाउनु परिहाल्यो नि, रिसाउनु परिहाल्यो नि, यत्रो 4-4 वर्ष कन्ट्याक्टमा छैन आएको छ होइन। त्यो त नर्मल हो, सबैले गर्ने त्यही हो। तपाईँले त अब चाहिँ सहेको, हामी भए के के गर्थ्यौँ होला। त्यही पनि अब छोरीहरूको ऊ अनुसार चाहिँ त्यही छोरीहरूको भविष्यकै लागि भनेर तपाईँहरू मिलेर बसे राम्रो हुन्थ्यो भन्ने कुरा हो क्या। अब त्यस्तो गर्नुहुन्छ भने तपाईँलाई मनदेखि नै लाग्छ मलाई उ गर्नु सक्दैन भने त तपाईँले आफ्नो बाटो रोज्न मजाले सक्नुहुन्छ, त्यसमा कसैले नाइनास्ती गर्ने कुरै हुँदैन, तपाईँको इच्छाको कुरा हो।
होइन यसले
बहिनी
मलाई त्यत्रो हर बिमारी हुँदा त मेरो आमा गएर बस्ने, कहिले कहिले भाइ गएर बस्ने, के गरिदिने गरे गर्नु पऱ्यो उसले हो नि त।
पिउन पानी दिनु त, पानी बोतल
हो,
होइन, अरू बोतलको छ दिनु।
उसले गरेन भने चाहिँ उसँग म किन बस्ने त अहिले?
जीवनसाथी भनेर छानेर त लगेको हो नि त तपाईँलाई होइन।
न छोरी बिमारी हुँदा ऊ आयो, न बुढी बिमारी हुँदा उसले गरो, अनि दुई दुईपल्टि नगर्दा मलाई त्यो मन परेन क्या। अब मलाई त हेरेन हेरेन त्यो छोरीलाई आएर न्युरलमा बस्दिएको भए, गङ्गालालमा बस्दिएको भए, कति फल्नाको बाउ त आएछ भनेर त्यो पैसा बिटा बोकेर आएछ त भनेको थिएन नि त कसैले त।
होइन, यसो बाहिरको छ, बाहिर
अर्काले उपचार गरिदिएको थियो, ए मेरो छोरी उपचार गर्छ अर्काले भनेर माफ माग्नु आउनु पर्ने थियो त्यहाँ।
बेसी
कन्ट्याक्टमा गर्दा पनि आउनु भारी पर्ने।
यो कुराको पनि उहाँलाई पश्चाताप चाहिँ छ जस्तो मलाई लाग्दैन।
तिनवटा छ, यता पक्रेको चाहिँ थोरै नै हो, उता पक्रेको चाहिँ 2-2 लाखको
कुरा सुन्दा चाहिँ उहाँको बोलीहरू सुन्दा गर्दा अब सोझो हो कि महासोझो हो कि कस्तो हो मलाई थाहा भएन।
अल्टा।
मान्छे बाहिर हेर्दा मात्र सोझो, भित्र महारड्डी छ,
तर यहाँ कुरा गर्दै गर्दै उठेर हिँड्नुभयो होइन। अब त्यो कुराहरू निकाल्दाखेरि उहाँले केही बोल्नै सक्नु भएन कि अब यो कुरामा त
बोल्ने बाटै त छैन त। अनि
अब दाइ धैर्य हुनु, तपाईँ क्लियर भएरै जानु, किनभने क्लियर भएपछि राम्रो हुन्छ।
बाटो पनि छैन। अब त्यो कुरालाई अलिकति मनमा लिएर उ पनि गर्नु भएन क्या उहाँले।
बेलुका आमालाई सुन एक शब्द बोल्यो मसँग, एक शब्द फर्मुले होइन, यसरी लु मिलेर बसौँ, अब यत्रो गल्ती भइहालेछ यहाँ त्यहाँ भनेर मलाई सम्झाएको भए म बस्ने पनि थियो, मेरो इच्छा थियो।
अहिले झर्छ।
अब यत्रो भएको छोरी अनि त्यो दाइलाई भने हस्पिटल लैजाउँ भन्यो। अनि लु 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 लगिहालौँ लगिहालौँ, माथि लान्छु है, मान्छे त सिरियस देखाउँछ है, के गरौँ गरौँ पैसा छैन अब। अनि 5000 पैसा मैले त्यही होटलमै काम गरेको थिएँ, दिएको थिएन क्या। त्यो पैसा नदिएपछि म निक्लेँ। अनि फोन त गरिराखेको थिएँ, दिन्छु आज दिन्छु भोलि दिन्छु भनिराखेको थियो। अनि एक दिन त्यो दिन बिमारी भयो नानी। अनि बिमारी भएपछि ल हस्पिटल कि हेर्न आइज कि पैसा पठाइदिए भनौँ। अनि नभन्दै 4000 पैसा चाहिँ ल्याइदियो। त्यहाँदेखि त्यसले 1000 रुपियाँ मलाई दिएन, 4000 ल्याइदियो। त्यो 4000 पैसाले भर्ना गऱ्यो। त्यो दाइको 5 लाख सिद्धिएको छ। उसले के भन्छ, मलाई त्यो 5 लाख दियो भने म त्यो मलाई तिमी चाहिँदैन भनेको। किनभने उसले अटो कुदायो होइन, अटोमा हरेक लग्यो, एक वर्षसम्म उसले काम गरेन। त्यो उसले मलाई त्यो छोरीलाई कुदाउँदा अटो हामीलाई नै उ गरेर बिग्रियो।
गर्नु भएको रहेछ उहाँले होइन। अब
उसले अब त बाटो गरिखाने बाटो त भाँडो छैन उसको, उसको गरिखाने भाँडो भयो भने ऊ फेरिमा हिँड्ने भने जाने भने। अनि उसले मैले भनेको त्यो दाइले त्यतिखेर भर्खर किस्तादेखि झिकेको 60,000 पैसा थियो, तर कसैलाई थाहा छैन किन झिकेको भनेको त्यो गाडी बनाउनु झिकेको थियो। फ्याट्टै नानी बिमारी भयो, उसको मनले थामेन, उसले लिएर गयो 50,000 पैसा एक घन्टामा सिधै जिल्लामा हेर्नु है। अनि
माथि जिल्ला हस्पिटलमा कवितालाई उपचार गर्नु लाँदा
सिद्धो तपाईँको त्यो दबाई यत्रो क्या, सुईको दबाई त्यो 2500को हुँदो रहेछ क्या, दिनमा 2500 जाँदा त्यो दबाई एक महिना राख्दा कति गयो होला। अनि अरू सुई पानी कति गर्दा भरे लास्टमा जोड्दा के भनौँ, मलाई अरूलाई बोलाएन मलाई नै बोलायो। गएँ माथि। अनि माथि गएपछि मैले के भनौँ भने पैसा देऊ बहिनी भनेर, कति ला, अब म त 10, 15, 20 हजार त्यस्तै 50-60 हजार होला भने। अनि कति भनेको 5 लाख पुग्यो भन्छ। त्यो भनेपछि त दिपिका म त्यहीँ ढलेर त्यो मिसहरूले त्यो पानी छ्यापे के के गरेर मलाई एक घन्टामा बिहोस भएको अरे, मलाई थाहा छैन। त्यो दाइले पनि अहिले मलाई भन्दैछ।
ए 5 लाख
अनि त्यो दाइले के भन्यो भने त्यो दाइलाई पक्रियो, हेर्नु है भर्ना गरेको त उसले हो। उसलाई पक्रेपछि उसले के भन्यो, केही छैन म त अर्काको मान्छे हो, ऊ गरिब मान्छे हो, अब उसले जति सक्यो हिजै सक्यो, उसँग केही छैन, उसको मान्छे पनि छैन यो नानी भन्यो। त्यहाँदेखि के भन्यो भने लु त्यसो हो भने के गर्ने भने। अनि म माथि गएँ। अनि मैले के भनौँ भने मेरो दिमागमा के आयो भने त्यतिखेर म होसमा पनि थिएन है, म बेहोसमै बोलेको। मैले के भने अब मेरो मान्छे पनि छैन, ऊ फाल्टो मान्छे हो, उसले यहाँसम्म ल्याइदिएर भर्ना गरेको मात्र हो, ऊ मेरो मान्छे होइन, मेरो मान्छे विपत्ता छ, मलाई राख्नुहुन्छ भने राख्नु, यहीँ काम गर्नु ल है, म बस्छु, मेरो नानी रुम पठाइदिऊ, म यहाँ बस्छु भनेपछि त्यो सिस्टरले मेरो अनुहारमा हेऱ्यो, के भन्यो भने छैन भन्यो, छैन नि भन्यो। लु त्यसो हो भने त्यो कागज पत्र मलाई एउटै दिएन, जब पैसा तिर्छु तब तेरो कागज पत्र दिन्छु भन्यो क्या। त्यो कागज पत्र त्यत्तिकै छोडेर आएँ। एक महिना राखेको दिपिका, एक महिनासम्म मैले भात न पानी खाएर त्यतिखेर पनि त्यो बाउ आएन, किन टाढो त रहेन रहेछ त बाउ। अनि आउनु पर्थ्यो नि, फुपू त्यहीँ नजिकै हुने, फुवाजु त्यहीँ नजिकै हुने, कसैले नहेर्ने, किन त त्यो त दुश्मन रहेछ नि त हामीदेखि त। अनि त्यही हुनाले मैले फोन गरेर आइज छोरी यस्तो छ उस्तो छ भन्दा घर बेटीहरूले गाउँले करा त पनि उसले नलोगेको क्या, म लाँदी त मेरो छोरी होइन भन्यो त्यसो। अनि त्यो अहिले मैले त्यो आमा बाउलाई कसैलाई सुनाएको छैन, मैले साथीभाइलाई पनि।
त्यस्तो नि भन्नुभयो।
अब बुढो भएको मान्छे त होइन, अब मन फर्केला पग्लेला मन भन्ने सोच भयो मेरो। त्यसो गर्दा गर्दा पनि भएन। अनि मेरो पालामा के गरौँ कसो गरौँ भयो। अनि बल्ल बल्ल फेरि पोखरादेखि 3 वर्षमा आएँ हेर्ने, 3 वर्षमा एउटै नकमाएको, कमाउनु त कमाएँ होला तर कहाँ कहाँ बसेको के खाएँ। 3 वर्षमा बसेको कमाइ खोइ त ले न त भनेर मैले 2 वचन मात्र भनेको, सकेँ नि मैले खाएर अरे।
अनि त्यो भनेपछि मैले लु यहीँ गाडीमा काम गरौँ, सँगै दुवैजना काम गरौँ एकै ठाउँ, काहीँ नजाउँ।
त्यस्तो पनि भन्नुभयो तपाईँले?
अनि त्यो पनि मैले भनेँ। अनि म के म काम यहाँ गर्दै गर्दै मलाई भाइबरी बोलाएको, म भाइबरीसँग जान्छु,
हिजोको कुरा
जेठी छोरीसँगै जान्छु भन्ने क्या। जेठी छोरीले खुब फोन पोहोरसम्म फोन गरिराखेको। अनि मैले भनेको मलाई छुट्टा नाम they न त, जा न त, त्यही जेठी बुढीसँगै गए पनि जा, रहेछ त जेठी बुढी त भनेर पनि मैले भनेको। जान्छु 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 भन्ने क्या, खालि जान्छु पोखरै जान्छु भन्ने। मैले जा कमा, छोरीहरू हेर, मलाई एक रुपियाँ पनि नदे, मलाई चाहिएन, छोरीहरू पढा, छोरीहरूको भविष्य हेर्न त, मेरो हात खुट्टा छँदैछ, म कमाउँछु खान्छु पनि भनेर यसलाई भनेको। त्योभन्दा पनि नहुने। अनि फोन आएपछि क्या ऊ त्यस्तो कि घरको चेपमा कि केराको पाते कि कता कता बुट्टामा गएर नदेखी नदेखी बोल्ने क्या। अनि मेरो अगाडि चाहिँ मरिगयो फोन नउठाउने। अनि त्यो भएपछि त उता केटीसँगै बोलेको हुनु पऱ्यो। अनि म उठाउँछु भन्दा पनि मलाई नदिने। अनि म पाला एक दिन मोबाइल थोपेर भित्तामा हानिदिएँ क्या। अनि भित्तामा त यस्तै सानो मोबाइल थियो, छार पिटार भयो, सिम टिपेर लगो, मोबाइल टिपेर लगो, मोबाइल चाहिँ लगेन। नम्बर फेरि डाइरेक्टमा सासू ससुरा साला सालीको सबैको छ। सिम फेरि मेरो भइहाल्यो 20 वर्ष नि एउटै सिम चलाइराखेको छु मैले। अन्त एकचोटि फोन किन नगरेको त मलाई, ए म यसरी आउनु सकेन है, ल म यस्तो भयो भनेर तिमीलाई पोखरै रहेछ, म जान्थेँ नि त हेर्नु कुन अवस्थामा रहेछ, आउनु नसक्ने अवस्था थियो कि हेरेर आउँथ्यो, चित्त बुझ्थ्यो।
थाहा भएको भए त आफै पनि खोज्दै जान्थ्यो कि बुढालाई होइन, त्यो हुन्छ नि त।
अनि काठमाडौँ थियो, हामी काठमाडौँ त्यहाँ त अब श्याम दाइलाई पनि लिएर हरर जाँदाखेरि के हुन्थ्यो त एकछिनको लागि। अब फुपू रहेछ त्यहीँ दुई पाइलोको, त्यत्रो भिडो छोड्दा किन आएन त, उनीहरूलाई त रिस रहेछ नि त त्यत्रो, त्यो पैसै लिएर आइज भन्ने थिएन। आएर है मेरो भदैनी यस्तो पो रहेछ भनेर मलाई साथ दिएको भए, तिमीहरूलाई साथ दिएको भए कस्तो हुन्थ्यो, ए फल्नाको मान्छे त रहेछ त भन्ने हुन्थ्यो। कोही आयो, कोही आयो त आफन्त कोही आएन। अनि मलाई त्यो हुनाले मलाई चित्त दुखेको छ क्या। न गोपाल आउँदा आयो, न जिल्लामा एक महिना राख्दाखेरि न बाउ भयो, न टिजिङमा 6 महिना राख्दा न बाउ थियो, न गङ्गालालमा राख्दा बाउ थियो, न न्युरलमा राख्दा, 5वटा हस्पिटल राख्दा बाउ नपाएको। अनि मलाई चित्त दुख्दैन, एउटा होइन एउटामा आउनु पर्थ्यो नि त बाउ छोरी सम्झेर।
अब छोडिदिनु, यस्तो छोरा मान्छेहरू स्वार्थी नै हुन्छन्।
पीडा त मलाई धेरै पीडा छ क्या दिदीका, तर म भन्नु किन भन्नु भनेर मेरो मन दिनै पछि रोएर बस्छ, तर बाहिर पो हाँसेको छ बोलेको छ फेरि।
अब तपाईँ आफ्नो लागि सोच्नु, आफ्नो राम्रो लागि, त्यही त हो नि। अब के भन्नु सकिन्छ र? छोरी मान्छेले यतिको गरेर बस्नु भनेको राम्रो हो क्या।
अनि ऊ नै बोल्दै बोलेन त कसरी भयो।
यसरी त्यस्तै उस्तै भने त त्यही छोरीहरूलाई पनि छोडेर हिँड्थ्यो होला, नहिँड्ने होइन, हिँडेका पनि छन् होइन। तपाईँले छोरीहरूको साथमा बस्नुभयो, त्यही ठुलो कुरा भयो। छोरीहरूको साथ छोड्नु भएन, अब त्यही ठुलो कुरा हो। अब तपाईँलाई दुःख पर्दा सहारा दियो त्यो अङ्कलले, अब तपाईँलाई त्यही ठिक लाग्यो गरेर।
दियो मलाई भगवान् सम्झेर आएँ। उसलाई सायद अहिले यहाँ भेट्यो भने खुट्टादेखि शिरसम्म ढोग्छु म। तर त्यस्तो मान्छे मेरो श्रीमान चाहिँ हुनुपर्ने त्यो खालको, तर मेरो श्रीमान भएन, बाहिरको मान्छे भयो क्या। तर उसलाई छोड्नु पनि मेरो किन बाध्य छ भने अब उसले मलाई त्यत्रो हराबिमारी हुँदाखेरि अर्काको बुढाले चाक धोइदिन्छ, अर्काको बुढीको हराबिमारी हुँदा उसले त्यस्तोसम्म गरिदिएको, नुहाइदिने, टोइलेट लाने ल्याउने खुवाउने सुताउने गरेको। उसलाई भन्दाखेरि उसले केही नभन्ने, उसले
मलाई थाहा थियो तपाईँको श्रीमानलाई तपाईँलाई त्यो अङ्कलले यस्तो यस्तो गर्छ भनेर, मतलब बिरामी पर्दाखेरि नुहाइदिने यताउति गर्ने सबै थाहा थियो।
सबै त्यसैले गर्दा, तैँले गर्दा पनि हुन्छ त, गर्दा के हुन्छ भन्नु ऊ आफूले। अनि कमाउनु जाने बेला के भन्यो भने एक महिनासम्म यसो हेरिदिनु दाइ, म पैसा पठाइदिन्छु भनिवरी त्यही अङ्कलले 1000 रुपियाँ भाडा दिएर पठाएको। अनि अर्काको मान्छेले अर्काको बुढालाई त्यसरी पठाउँदा मै पठाउँदैन त्यस्तोसम्म ऊ गर्यो। उसले किन भनेको अब उसको पनि केही छैन दुःख
तपाईँले नजा पनि कसरी भन्नु होइन, आफूलाई बिरामी छ।
नजा यत्रो वर्षसम्म मलाई हेल्प गर्यो, दुःखमा साथ दिएको छ, गाडी गाडी आगो लाग्यो भने दिनै पछि रुन्छ दिदीको यहाँ बसेर, तिमीलाई यताउता कुदाउँदा ऊ लाग्यो, मेरो गाडी नभएको भए तिमीलाई गाडीमा हिँडेर कुदाउँदा नि कम्ती पनि 1 करोड सिद्धिन्थ्यो भन्छ उसले। हुनु त हो पनि। अब यता उदयपुरतिर गढीतिर पनि लग्यो अरे, लानतिर पनि कता कता त्यही गाडी कुदेको अरे, एक वर्ष कमाएन अरे उसले। अनि उसले त्यो सम्झ्यो अहिले निक्लेर जा भन्नु, मैले कसरी जा भन्नु त, दुःखमा साथ दिएपछि मैले उसलाई एक वचन मैले केही भन्नु सकेको छैन क्या।
ठिक छ ठिक छ, छोडिदिनु, अब यस्तै हो, अब आफ्नो खुसी खोज्नु, कसैले केही भन्न सक्दैन।
म मन चाहिँ मलाई त दुःख दियो, यसले चाहिँ मलाई साह्रै दुःख दियो क्या। अब यस्तो पसलतिर पनि दिदीभाइहरूसँग बोल्यो भने तेरो बुढा त्यहीँ हुन्छ। अनि त्यो दिनैपछि आँखा लाएर बस्ने मान्छेसँग म बस्नु सक्छु त? सक्नु सक्छु।